Hello, a very good afternoon. नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम के आज घरमैमा। के आज घरमै यहाँको डेली टेलिभिजन प्रोग्राम हो जुन आउँछ कान्तिपुर टिभी एचडीमा हरेक दिन शनिबार बाहेक अन्य दिनहरू 12:30 to 1:30 बिल्कुलै लाइभ। र आज पनि सदाझै हामी उपस्थित भइसकेका छौँ यहाँको होस्ट म लरिसा, त्यसै गरी हामीसँग छिन्।
Oh, yes, this is me, Dipanjali, and कार्यक्रम के आज घरमैमा हामी कुराकानीहरू गर्छौँ तपाईँको घरसँग रिलेटेड, होम अफेयर्ससँग रिलेटेड विभिन्न कुराकानीहरू सेयर गर्छौँ। And normally when we talk about our home affairs, धेरै कुराहरू हामी इन्क्लुड गर्ने गर्छौँ होइन। सो त्यसमा पनि हामीले के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ, बेसिक कुरा is always हाम्रो हेल्थ होइन। र हेल्थको इस्युको कुराहरू गर्दाखेरि पनि हामी जहिले पनि कुराहरू गरेर हुन्छौँ कि हेल्थ कस्तो हुनुपर्छ होइन। हेल्थ is wealth भन्छौँ हामी, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेर भन्छौँ र त्यही स्वास्थ्यलाई हामी एकदमै नेग्लेक्ट गरेर हुन्छौँ। अन्टिल एन्ड अनलेस हामी ओछ्यान पर्दैनौँ, अन्टिल एन्ड अनलेस हामीलाई कुनै सिभियर बिरामी लाग्दैन होइन, हामी हस्पिटल डक्टर कहाँ जाँदैनौँ हामी चेकअप गर्नलाई। र नर्मली हामी हाम्रो 3-3 विक्समा या 6-6 मन्थ्समा या एटलिस्ट वान्स अ इयर हाम्रो होल बडी चेकअप पनि हामी गर्नलाई पनि हिचकिचाउँछौँ होइन। तर अहिलेको कन्टेक्स्ट अलिकति फरक छ, because अहिले most of the people are very health conscious र खानपिनमा पनि उत्तिकै ध्यान दिइरहेको हुन्छन्, आफ्नो हेल्थ मेन्टेन गर्ने चक्करमा पनि उत्तिकै जिमहरू गएर अलिकति आफूले फिजिकली फिट राख्ने कामहरू गरिरहेका हुन्छन्। र त्यसमा पनि हाम्रो जब कुरा आउँछ नि हेल्थको, हाम्रो खानपिनको, एक्सर्साइज पनि it matters and it's always your food is also the important factor that matters a lot होइन। र डाइटिङ गर्ने प्रोसेस हामी भन्छौँ नि लरिसा होइन।
एक्ज्याक्टली।
सो डाइटिङ गर्ने प्रोसेसमा हामी चाहिँ नर्मली कुरा गर्दाखेरि what is important होइन, हामी डाइटिङ त गर्ने तर कसरी गर्ने भनेर मान्छेहरूलाई कतिपय चाहिँ डाइटिङ भनेको they think that you should stay hungry or like खानै नखाने भन्ने हिसाबले पनि सोचिरहेका हुन्छन्। सो यसमा चाहिँ what we should do is like we should think कि डाइटिङ भनेको नखाइकन बस्ने अनि आफ्नो जिउ घटाउने पक्कै पनि होइन। Dieting is about having proper meal and proper nutritious meal, which is very important for your health. र डाइटिङको प्रोसेस पनि it's like 2-2 आवर्सको टाइममा हामीले खानुपर्ने हुन्छ होइन, 2 घन्टाको अवधिमा हामीले खानुपर्ने हुन्छ। तर के कस्ता कुराहरू खाने त, डाइटिङ गर्दाखेरि के कस्ता कुराहरू खानुहुन्छ र के कस्ता कुराहरू खानुहुन्न भन्ने कुरामा पनि हामीले एकदमै ज्ञान लिनु या अलिकति एक्सपर्ट एडभाइस लिनु एकदमै जरुरी हुन्छ होइन। So it's very very important कि डाइटिङ यदि गर्ने सोचमा हुनुहुन्छ भने प्रपर इन्स्ट्रक्सन्स फलो गर्नु एकदमै जरुरी हुन्छ। र त्यही कुरामा चाहिँ हामीले भनौँ न 2 आवर्सको बेसिसमा 2 आवर्सको चाहिँ अन्तरालमा के कस्ता फुडहरू खाने भन्दाखेरि it's always fruits and vegetables र यस्तो खानेकुरा जुन चाहिँ नि लो कार्बमा हुन्छन् होइन, त्यस्तो खानेकुराहरू हामीले खानुपर्ने हुन्छ, which is high in fiber, high in protein and low in carbohydrates. So yes, अब डाइटिङ गर्ने प्रोसेसमा हामीले यो कुराहरूलाई पनि फलो गर्न जरुरी हुन्छ। एक्सेसिभ मात्रामा चाहिँ नि एरिएटेड ड्रिङ्कहरू भयो, सुगर इन्टेकहरू भयो, यो कुराहरूमा पनि हामीले एकदमै ध्यान दिनु जरुरी हुन्छ। So basically dieting is not just cutting your food off होइन, हाम्रो खानै नखाएर खानै कट गरेर चाहिँ नि भोकै बसेर आफ्नो जिउ घटाउने भन्ने प्रोसेस चाहिँ पक्कै पनि होइन। सो यसमा पनि हामीले नर्मली ध्यान दिनु एकदमै जरुरी हुन्छ। And exercise, yes, so it's always like 80% of तपाईँको चाहिँ नि लुगा तपाईँको चाहिँ डायटमा तपाईँले फलो गर्नुपर्ने हुन्छ and sorry 20% of diet and बाँकीको एक्सर्साइजले हामीले हेल्प गर्न सक्छौँ। र डायटिङ गर्दै हुनुहुन्छ भने अब तपाईँले पुरा प्रोसिजर फलो गरिसक्नु भएको छ भने अर्को पर्याप्त चिज जुन हामीलाई चाहिन्छ, अर्को इम्पोर्टेन्ट चिज भनेको it's always water. Water पनि एकदमै धेरै मात्रामा इन्टेक गर्नुपर्ने हुन्छ हामीले। सो वर्कआउट गर्दाखेरि जुन पसिना हाम्रो जिउबाट निक्लिन्छ त्यो हिसाबले पनि हामीले चाहिँ आफ्नो बडीमा पानीको मात्रालाई चाहिँ एकदमै ब्यालेन्समा राख्नु जरुरी हुन्छ। र यो कुराहरूलाई पनि हामीले टाइम एन्ड अगेन भनिरहेको हुन्छौँ कार्यक्रममा होइन। हामीले फिटनेसका विज्ञहरूलाई ल्याएर पनि कुराकानी गर्छौँ, फिटनेसको एक्सपर्ट्सहरूलाई पनि ल्याएर कुराकानी गरेर हुन्छौँ। सो यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि नर्मली पानी, डायट एन्ड एक्सर्साइजलाई चाहिँ हामीले बेसिक ध्यान दिन एकदमै जरुरी हुन्छ। सो यस, अब यो कुराहरू पनि हुन्छन् कार्यक्रममा। After all, health is wealth, होइन? हेल्थ रिलेटेड इस्युजहरू, हेल्थ रिलेटेड टिप्सहरू पनि तपाईँसँग सेयर गर्छौँ। र what I would like to add is, मैले देखेको छु कतिपय ठाउँमा चाहिँ डाइटिङ गर्ने प्रोसेसमा धेरै जस्तो साथीहरूले चाहिँ के पनि गर्नुहुन्छ भने ग्रिन टी पनि खानुहुन्छ धेरै मात्रामा। ग्रिन टीले पनि एकदमै राम्रोसँगले हाम्रो वेट लस गर्न मद्दत गरिरहेको हुन्छ। तर ग्रिन टी पनि हामीले कुन बेला खाने त भन्दाखेरि ग्रिन टी चाहिँ सकेसम्म बिहान उठ्ने बित्तिकै खाली पेटमा नखानुहोला। र ग्रिन टीलाई चाहिँ नि जस्ट हामीले हाम्रो नर्मली अरू हामीले ब्रेकफास्टहरू गरिसकेपछि या लन्च पछि हामीले चाहिँ नि पिउन सक्छौँ, होइन? तर यसलाई चाहिँ हामीले कहिले पनि बिहान सबेरै खाली पेटमा चाहिँ हामीले नलिउँ होला, किनभने यसले अलिकति हाम्रो बिपी पनि लो गराइरहेको हुन्छ, होइन? सो यो चिजहरूलाई पनि हामीले ध्यान दिनु एकदम एकदमै जरुरी हुन्छ। So yes, these are like some basic basic facts, basic things जुन हामीले चाहिँ याद गर्नु एकदमै जरुरी हुन्छ।
एक्ज्याक्टली, एकदमै धेरै कुराहरू त तिमीले सेयर गरिरहेको छौ, होइन दिपाञ्जली, but at the same time the thing that you focused on, which you actually try to emphasize, is water पनि, होइन? वाटरको अर्को एकदमै ठुलो भूमिका भनेको चाहिँ यसले हाम्रो बडी टेम्परेचरलाई अप्टिमाइज गर्ने पनि काम गरिरहेको हुन्छ कि जस्तै जाडो महिनामा एकदमै धेरै why do you feel too cold? Maybe because you not drinking enough water. And also गर्मी महिनामा पनि हामीले धेरै पानी पिइरहेको छैनौँ भने चाहिँ एकदमै गर्मी हुने, स्वेटी फिल हुने, रमाइलो हुन्छ नि, त्यो किसिमले भित्रैदेखि एनर्जी नभएको जस्तो हुने। स्पेसली तपाईँले यो सिम्टम्सहरू चाहिँ बिहान सबेरै उठ्नुभएको बेलामा इफ यहाँको मुख चाहिँ एकदम प्याक प्याक भएर प्यास लागेको जस्तो फिलिङ यदि यहाँलाई भइरहेको छ भने चाहिँ it may be because you not drinking enough water. त्यो डिहाइड्रेटेड भइहाल्छ कि शरीर र त्यही भएर पानीको चाहिँ खाँचो हुन्छ। र धेरै जस्तो अवस्थामा राति हामी सुत्दाखेरि मुख बन्द हुन्छ, सरी, अब नाकले नै बढी सास फेरिरहेका हुन्छौँ, होइन? र नाक पनि कहिलेकाहीँ बन्द भयो भने चाहिँ मुखले नै हामीले सास फेर्नुपर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ एकदमै फेसहरू ड्राई गर्छ। त्यही भएर अर्ली मर्निङ टिप भनेको if you also drinking green tea, त्यो बाहेक चाहिँ हामीले ड्रिङ्क गर्न सक्ने भनेको पानी। अब कतिजनालाई पानी यतिकै पिउन पनि मन लाग्दैन क्या। जस्तै मलाई चाहिँ पानीमा केही फ्लेभर मिसाएर, अलिकति हेल्दी कुराहरू मिसाएर पिउन मन लाग्छ, because water in itself is boring, मलाई त्यस्तो लाग्छ क्या। किनभने 8 to 10 glasses per day पानी चाहिँ खानैपर्छ भन्ने त्यो मान्यता आफूलाई छ, हुन्छ पनि, खानु पनि पर्छ भन्ने छ। तर समहाउ कता कता चुकिन्छ र त्यो कारणले गर्दा आजकल चाहिँ म एकदमै पातलो मोही बनाएर खान थालेको छु। You know नि how much I'm fond of मोही, सो त्यो पनि खान्छु।
yeah.
अर्को चाहिँ भनेको अलिकति कागती मिसाएर पनि खान्छु। ल्युकवार्म वाटर, चिसो पानी पनि नखाउँ, होइन? बिहान उठ्ने बित्तिकै चिसो पानी खायो भने त्यसको हेल्थ बेनिफिट्स केही पनि हुँदैन, फाइदा पनि गर्दैन। तर ल्युकवार्म वाटर खानुभयो भने तपाईँको बाउल मुभमेन्ट पनि राम्रो हुने, होइन? डाइजेस्टिभ सिस्टमलाई पनि राम्रो गर्छ र साथसाथै एकैछिनमा त्यो एनर्जीहरू पनि दिन्छ। र रातभरि हामीले 8 आवर्स जति त पानी नपिकन बसेका हुन्छ नि त सुत्ने क्रममा, र त्यसले चाहिँ फुलफिलमेन्ट दिने काम चाहिँ गरिरहेको हुन्छ। So yes, water is very vital, जो चाहिँ हामी अब देख्छौँ कि या पानी भनेको यस्तै हो, पिइरखिन्छ, वा चियाबाट होला वा दुधबाट होला भनेर सोचिन्छ। तर एक्चुली वाटर is water. वाटरको सब्सटिट्युटहरू केही पनि हुँदैन। त्यसलाई चाहिँ अब अलिकति आफूले नै इन्ट्रेस्टिङ बनाएर चाहिँ डेफिनेटली पिउन सकिन्छ। सो लाइक you said कि अब हेल्थमा हामीले केयर गर्नु पऱ्यो, होइन? हाम्रो हेल्थलाई अझै राम्रो कसरी बनाउनुको लागि चाहिँ यी सबै सम्पूर्ण कुराहरू, चिजबिज भनेको घरमै अभाइलेबल हुने कुरा हुन्, जसलाई चाहिँ हामीले अलिकति अनुसरण गरे भने चाहिँ पक्कै पनि हाम्रो हेल्थमा हामी धेरै नै राम्रो हुन्छ। लाइक you said कि स्वास्थ्य भनेको सबभन्दा ठुलो कुरा हो, हेल्थ is wealth. र अहिलेदेखि नै हामीले केयर गर्न सक्यौँ भने चाहिँ I think धेरैवटा रोगहरूबाट पनि हामी बच्न सक्छौँ। र अर्को चाहिँ अहिलेको सिजन भनेको कफ एन्ड कोल्डको अहिले एकदमै बिगबिगी पनि छ नि त। स्पेसली बच्चाहरूलाई चाहिँ अब स्कुल पठायो भने बिहान ठिक हुन्छ, बेलुका घर फर्किँदासम्म चाहिँ त्यो नाक बगेको समस्या उनीहरूको भइसकेको हुन्छ। It may be also because उनीहरू धेरै साथीभाइसँग इन्टरेक्ट गरिरहेका हुन्छन्, त्यो भाइरल पनि हुन्छ। कतिपय अवस्थामा भाइरल हो कि ब्याक्टेरियल हो भनेर पनि एज पेरेन्ट्स हामीले बुझ्नुपर्छ क्या, because अब ब्याक्टेरियल नै छ भने चाहिँ समटाइम्स एन्टिबायोटिक चढाउनै पर्छ, होइन? त्यो अरू कुनै पनि उपायबाट निको भइरहेको हुँदैन। तर भाइरल छ भने चाहिँ हामीले घरमै पनि सामान्य उपचारहरू, विधिहरूबाट चाहिँ अपनाएको खण्डमा चाहिँ त्यो कुरालाई रोक्न सकिन्छ। फर इन्स्टेन्स, मैले भर्खरै इन्टरनेटमा देखाएको चाहिँ अहिले एकदम भाइरल पनि भइरहेको छ यो कुरा। कस्तो छ भने राति सुत्नु अगाडि बच्चाहरूको इभन अडल्टकै म कुरा गर्दैछु, सामान्य रुगाखोकी लागिसकेको छ भने चाहिँ दिपाञ्जली, आफ्नो सक्समा एउटा त्यो हुन्छ नि भेपर रबहरू लगाएर सुत्ने एउटा नम्बर वान, आफ्नो फिटमा रब गरेर सुत्ने, होइन? त्यसपछि त्यसमा सक्स लगाउने, सक्स लगाइसकेपछि त्यो भेपर रबले चाहिँ मजाले तपाईँको तिम्रो बडीमा त्यो सुदिङ एजेन्टको काम गर्छ र भोलिपल्टसम्म त्यो ज्वरोहरू पनि निको हुने, रुगाखोकी निको हुने रहेछ कि।
हो।
स्पेसली फर किड्स यो चाहिँ एकदम काम लाग्ने कुरा हो। राति एटलिस्ट रब गरिदिएर पैतालामा कि, किन चिसो लाग्ने पनि प्रायः पैताला हुन्छ नि त। सो अर्को चाहिँ कुरा भनेको इभन प्याज, तिमीलाई याद छ कि छैन कि सानोमा हामी स्कुलमा जाँदाखेरि प्याजलाई चाहिँ अन्डर आर्म्स राख्यो भने हामीलाई ज्वरो आउँछ अरे, भोलिपल्ट ज्वरो आयो भने स्कुलै जानु पर्दैन भने जस्तो कुरा सुनिन्थ्यो।
Yeah.
तर इनफ्याक्ट त्यसको चाहिँ अर्कै फाइदा चाहिँ रहेछ कि बेफाइदा होइन। त्यो प्याजलाई चाहिँ गोलो चक्कामा काट्ने अनि त्यसलाई चाहिँ आफ्नो पैतालाको बिचको भागमा राखिदिएर अनि सक्स लगाउने अरे के। अनि त्यो सक्स लगाइसकेपछि डिटक्सिफाई गर्छ अरे कि रातभरि सुतुन्जेलको समयसम्ममा चाहिँ बडीलाई डिटक्सिफाई गर्ने जुन पनि डिटक्स अब मटेरियल्सहरू छन् आफ्नो बडीभरि जान्छ पनि। र साथसाथै त्यो बिहान उठ्ने बित्तिकै अलिकति रुगाखोकी लागेको जस्तो भएको थियो अघिल्लो रात भने चाहिँ भोलिपल्टबाट त्यो पनि सुद हुने, ज्वरो आउनु लाग्छ भने ज्वरो पनि निको हुने। भनेपछि यो एकदम ग्रान्ड मम एउटा के भन्छ यसलाई फाइदाजनक कुराहरू जुन चाहिँ धेरै अगाडि जेनेरेसन्समा प्रयोग भएको थिए तर practice भएका थिए, तर समहाउ त्यो बिलायो पनि होला, कतिपय अवस्थामा हामीलाई थाहा पाएन।
प्रयोग अनि practice as well. Yeah.
तर again it's coming back in trend र गर्न पनि सक्छ होला। सो ट्राई this out र तपाईँको पनि कस्तो रिजल्ट आयो हामीसँग चाहिँ पक्कै पनि सेयर गर्नु होला होइन।
Wow. So I think this one is a very interesting tip as well, होइन?
अह
किनभने नर्मली प्याजलाई चाहिँ अन्डरआर्ममा राख्यो भने चाहिँ ज्वरो आउँछ अरे, भोलि स्कुल जानु पर्दैन भनेर I think तपाईँ हामी धेरैले यो टोटका सायद अपनाएको पनि थियो होला, होइन?
अँ
सो बेसिकली हामीले चाहिँ भनौँ न, अब यसको चाहिँ अन्डर आर्म्समा होइन कि पाइतालाको बिचको भागमा चाहिँ राउन्ड स्लाइसेस अफ प्याज काटेर राख्दाखेरि चाहिँ भनेपछि होल बडीबाट डिटक्स हुने म्याटरहरू डिटक्स हुन्छ भन्ने कुराहरू पनि हामीले यहाँबाट बेसिक बेसिक जानकारी पाइ नै हाल्यौँ, होइन? सो अर्को कुरा चाहिँ अघि I would wanted to add up, जस्तै लरिसाले भने नि, पानी अब 8 to 10 glasses of water is like एकदमै पर्याप्त पानी पिउनुपर्छ वान डेभरिमा भन्ने त हामी सबैलाई थाहा छ। तर त्यो थाहा हुँदा हुँदै पनि पानी सायद लरिसा जस्तो धेरै अरू पनि साथीहरू हुनुहुन्छ होला, होइन, जसलाई चाहिँ पानी, सादा पानी पिउन मन लाग्दैन, होइन? Including I am also one of them, होइन? तर अब म चाहिँ खानै पर्छ भनेर जबरजस्ती भए पनि निले ट्राई गर्छु कि पानी, होइन? सो अर्को मैले पानीलाई पिउने चाहिँ एउटा अर्को नयाँ नयाँ टेक्निक त नभनौँ, जस एउटा फ्लेभर जुन हुन्छ नि, हामीलाई मनपर्छ नि, फ्लेभर भएको पानी खानु जसलाई पनि मन लाग्छ नि। सो त्यसमा चाहिँ डिटक्स ड्रिङ्कहरूको पनि हामी we can try this के।
या
हामीले चाहिँ के गर्न सक्छौँ भने, जस्तै अब यो त I think धेरैले गर्नु पनि भएको होला, गाजर, काँक्रो, होइन, अलिकति हनी त्यसमा मिक्स गरिदिने, चक्का अदुवाको रस अनि सबै त्यसलाई चक्का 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 काटेर नै हामीले चाहिँ एउटा बोतलमा हालेर त्यो डिटक्स ड्रिङ्कलाई चाहिँ दिनभरिमा अथवा 4-5 घन्टामा सकाइदिने एक बोतल पानी।
अदुवाको रस पनि अझ। एक्ज्याक्टली।
सो त्यसरी हामी सकायो भने त एक बोतल पानीको पानी, डिटक्सको डिटक्स, होइन, वेट लसको वेट लस एन्ड फ्लेभरको फ्लेभर लाइक।
या एन्ड धेरैवटा भनौँ न अब उपायहरू चाहिँ हामीले अपनाउन प्रयास गर्छौँ र कतिपय अवस्थामा चाहिँ एकदम अल्छी पनि गर्छौँ कि होसै भनेर बरु पानी नै पिउँछौँ भनेर। Again you go back to the same thing होइन। बट then यस, पानीका त यति धेरै फाइदा छन्, लाइक we said कि हामी बेला बेला एम्फसाइज पनि गर्ने गर्छौँ कि हाम्रो सोमा ड्रिङ्क लट्स अफ वाटर। अहिले पनि तपाईँले अब गएर तुरुन्तै पानी पिइहाल्नुहोस् होइन, एकदेखि दुई ग्लासहरू पिइहाल्नुहोस्। सायद हाम्रो पनि त्यो अचिभमेन्ट हुनसक्छ कि हाम्रो दर्शकवृन्दको लागि चाहिँ ओके त्यति भयो भने हामीले मोटिभेट गर्न सक्यौँ भनेर, because at the end of the day what really matters is your health र हेल्थलाई नै हामीले राम्रो बनाउन सक्यौँ भने अभियसली अब हामीले आफ्नो लाइफस्टाइललाई पनि त्यही अनुसारले मेन्टेन गर्न सक्छौँ। सो अब बेसिक कुराहरू चाहिँ आज हामीले गर्न खोजेको भनेको रिगार्डिङ हेल्थ थियो। कमन कोल्डहरूलाई चाहिँ हामीले कसरी अब कन्ट्रोल गर्न सक्छौँ। सिम्पली अब मेडिकेसन्सतिर चाहिँ गइ नहालौँ होइन, किनभने समटाइम्स एकदमै कमन कुराहरूलाई पनि हामीले पेन किलर्स वा एन्टिबायोटिक्सतिर स्विच गर्न थाल्यो भने हाम्रो बडी पनि त्यसमा एकदम इम्युन हुँदै जान्छ। सो अझै हेभी डोजको हामीले पेन किलर्स हो एन्टिबायोटिक्सहरू लिनुपर्ने हुने अवस्था हुनसक्छ, जसले चाहिँ अगेन नकारात्मक असर हाम्रो शरीरमा, हाम्रो किडनीमा पुर्याउने भएको कारणले गर्दाखेरि भर्सक अब घरमै जुन कुराहरू अभाइलेबल हुन्छन्, अब सामान्य कुराहरू जस्तै बेसारहरूदेखि लिएर अन्य कुराहरू जस्तै एन्टिबायोटिक एजेन्ट, जुन नेचुरल एन्टिबायोटिक एजेन्ट छ नि, त्यो पनि हामीले युज गर्न सक्छौँ र त्यसले पनि हामीलाई धेरै हदसम्म मद्दत पुऱ्याउँछ। फर इन्स्टेन्स एउटा एकदमै हामीले पनि अब सोमा पनि बेला बखत एम्फसाइज गरिरहेको अर्को कुरा भनेको चाहिँ राति सुत्नुभन्दा अगाडि चाहिँ मजाले तपाईँले आफ्नो यो अब अलिकति कोल्ड वाटरहरूलाई कसरी हामीले डिटक्सिफाई गर्न सक्छौँ थ्रु ड्रिङ्किङ भन्ने कुरा गऱ्यौँ भने अर्को चाहिँ सुत्नु अगाडि तातो दुधमा बेसार राखेर सुत्ने ओर बेसार पानीको प्रयोग गर्ने होइन। त्यो बाहेक ज्वानो पानी पनि हामीले खान सक्छौँ, जिरा पानीको पनि प्रयोग गर्न सक्छौँ। त्यसले पेटको समस्याहरू जसलाई छ नि, स्पेसली ग्यास्ट्राइटिसको समस्याहरू भएको व्यक्तिलाई चाहिँ एकदमै सजिलो हुन्छ नि वा कम्फर्ट नेसको फिल दिन्छ होइन, त्यो किसिमले पनि युज गर्न सक्छौँ। सो बिहान चाहिँ कतिजनाले मैले देखेँ कि चाहिँ त्यो ग्यास्ट्राइटिस जसलाई हुन्छ नि उहाँहरूले चाहिँ थोरै बिरे नुन र त्यसमा चाहिँ अलिकति बेसार र थोरै टिम्मुर के एक चम्चा त्यो सबै सबै त्यो इन्ग्रिडियन्ट्सलाई चाहिँ एक चम्चाको भागमा चाहिँ हामीले डिभाइड गरेर अनि पानीसँग खाने कि तातो पानीसँग।
Okay.
त्यसपछि तुरुन्तै बर्प जस्तो आइसकेपछि त्यो पेट पनि एकदमै आनन्दसँगले खुला हुने होइन, र साथसाथै पानी खाइसकेपछि मजा आउँदो रहेछ कि। सो I think धेरैजनाले यो रिलेट गर्न सक्नुहुन्छ। सो अन्नेसेसरी हामीले ग्यास्ट्राइटिसको औषधि पनि खानु परेन, त्यो बाहेक भनेको लसुन पनि खानुहुन्छ होइन। सो घरमै उपलब्ध हुने कुराहरूबाट पनि हामीले कसरी फाइदा लिन सक्छौँ टु the fullest होइन। अब मार्केटमा त धेरैवटा इक्जाम्पल्सहरू हुन्छन्, यो प्रयोग गर्नुहोस् त्यो प्रयोग गर्नुहोस् भनेर, तर पहिलेदेखि अब हाम्रो फादर्स फोर फादर्सले चलाइरहनु भएको कुराहरूमा पनि केही न केही त विशेषता थियो होला नि दिपाञ्जली, त्यही भएर त त्यसको यति धेरै गुणहरू छन्, यति धेरै गुणहरूबाट अब व्याप्त छन् भनौँ न होइन।
Yeah.
So yes, these are some of things that we wanted to share.
Yes, of course. So पक्कै पनि हाम्रो सेयरिङको काम त अब अहिले सकिसकेको छ होइन। We are heading for a short break right now. अनि त्यसपछि हाम्रो कान्तिपुर टेलिभिजन एचडीको एप्सलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो आइओएस अनि आफ्नो एन्ड्रोइडमा, र हामीलाई संसारको कुनै पनि ठाउँबाट लाइभ हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट नै। त्यसै गरी हामी छौँ फेसबुकमा पनि, यानि कि कान्तिपुर टेलिभिजनको यो कार्यक्रम के आज घरमैलाई तपाईँले फेसबुकमा पनि यो पेजलाई लाइक गरेर you can get connected to us र हाम्रो भइरहेको जति पनि अफ स्क्रिनको कुराहरू हुन्छन्, अन स्क्रिनको कुराहरू हुन्छन्, सबै सोको कुराहरू हुन्छन्, सबै चिज तपाईँले त्यहाँबाट पनि हामीलाई लाइक गर्न सक्नुहुन्छ। You can comment as well and
Of course we are on Instagram as well, किनभने इन हाउस अपडेट्सहरू हाम्रो जति पनि गतिविधिहरू छन् त्यसमा तपाईँले इन्स्टाग्रामको हाम्रो पेजमा चाहिँ पाउन सक्नुहुन्छ। अगेन त्यसमा पनि डाइरेक्ट मेसेजेसहरू हामीले पठाउन सक्नुहुन्छ। हाम्रो चाहिँ कान्तिपुर टिभी एचडी रहेको छ नाम। And finally we are on YouTube. युट्युबमा चाहिँ हाम्रो भिडियोजहरू टाइम एन्ड अगेन अपलोड भइरहेको हुन्छ रेगुलर बेसिसमा। सो फर एनिथिङ, एनी भिडियोजहरू तपाईँले हेर्नु मन परेको खण्डमा चाहिँ you can just go to the YouTube. हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कान्तिपुर टिभी एचडी च्यानल सब्सक्राइब गर्नुहोला एन्ड अफकोर्स हामीलाई चाहिँ कमेन्ट रेगुलरली गर्दै गर्नुहोला।
well, with this note अहिलेको लागि एउटा छोटो व्यापारिक विश्राम, त्यसपछि फर्केर आउने नै छौँ। हेर्दै गर्नुहोला कार्यक्रम के आज घरमै।
Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, म लरिसा एन्ड दिपाञ्जली छौँ यहाँ समक्ष अघि आइरहेका छौँ 12:30 बजीदेखि र हुनेछौँ यहाँसँग चाहिँ हामी 1:30 बजेसम्म। विभिन्न प्रसङ्गहरू, नयाँ टिप्स अनि जानकारीहरू हामी यस कार्यक्रममा यहाँलाई दिने प्रयास गर्छौँ। कुनै पनि कुराहरू छन् यस्तै विशेष कुराहरू जुन आफ्नो घरमा तपाईँले रेगुलर बेसिसमा अब युज गरिरहनु भएको छ, जुन चाहिँ यहाँलाई लाग्छ कि सेयर गरे भने अरूले पनि युज गर्छन्, साथसाथै उहाँहरूलाई पनि एकदमै धेरै फाइदा हुनसक्छ भने जस्तो लाग्छ यदि भने प्लिज हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको फोन नम्बर्स 5192002 र 5192003। Yes, we are very much waiting र तपाईँको पनि त्यस्तै टिप्सहरू छ भने चाहिँ हामीसँग सेयर गर्नुहोस् because they are very useful to us and to everybody out there.
Yes, so अघि हामीले कार्यक्रमको फर्स्ट हाफमा कुराकानी गरिहाल्यौँ हेल्थसँग रिलेटेड इस्युजको, हाम्रो फिटनेसको कुराहरू पनि भइहाल्यो होइन। सो फुडको पनि कुराहरू भइहाल्यो भनेपछि अब पनि एउटा यस्तो इन्ग्रिडियन्टको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ जुन इन्ग्रिडियन्ट खाना, हाम्रो खानाको लागि होइन, हेल्थको लागि, ब्युटीको लागि, हरेक कुराको लागि चाहिँ एकदमै नभई नहुने एउटा इन्ग्रिडियन्ट हो होइन। So it's very very common, जहाँ पनि पाइन्छ, जसको भान्सामा पनि हुन्छ होइन। बस त्यसलाई चाहिँ अलिकति कसरी युज गर्ने भन्ने मात्रै उपायहरू हामी दिन चाहन्छौँ यो कार्यक्रम मार्फत होइन। हुन त योभन्दा अगाडि धेरैले ट्राई पनि गर्नुभएको होला, अब त्यो नाम लियो भने त it's so simple होइन, नाम तुरन्तै नलिहालौँ कि है।
Yeah, त्यो बिना चाहिँ हाम्रो अब पकवानहरू पनि अलिकति खल्लो खल्लो देखिने, हेर्दा पनि नराम्रो देख्ने होइन, र स्वाद पनि त्यसले अलिकति भिन्नै किसिमको स्वाद पनि प्रदान गर्छ खानालाई पनि।
कलर पनि, कलर
अफकोर्स किन कलरिङ एजेन्टै हो कि, तर त्यो नेचुरल कलरिङ एजेन्ट हो होइन हाम्रो फुडको लागि। धेरैजनाले यो गेस पनि गरिसक्नुभयो होला। र त्यो बाहेक चाहिँ यसको ब्युटी आफ्नै विशेषता पनि रहेको छ कि टुवर्ड्स ब्युटी, किनभने ब्युटिफाई गर्ने अब हामीले भन्छौँ कतिवटा कल्चरल सिग्निफिकेन्स पनि रहेको छ।
या
अब म्यारेजहरू जस्तो यो रिचुअल्समा चाहिँ अब धेरैजनाले यस्तो यो कुराको चाहिँ प्रयोग पनि गर्नुहुन्छ।
यो इन्ग्रिडियन्टको प्रपर
यस, यो या पर्टिकुलर कुरा चाहिँ प्रयोगमा पनि लिइरहनु भएको हुन्छ। किचनमा त यसको आफ्नो विशेषता छँदै नै छ, साथसाथै ब्युटी वा आफ्नो ब्युटीलाई चाहिँ अझ इन्हान्स गर्नको लागि चाहिँ यसको छुट्टै महत्त्व रहेको छ।
या र सामान्य चोटपटक लागेको खण्डमा, अलिकति बर्न भएको खण्डमा पनि यो चिज किचनमा इजिली अभाइलेबल हुने गर्दाखेरि as an very very quick एन्टिसेप्टिकको रूपमा पनि हामीले युज गर्न सक्छौँ।
Antiseptic.
भनेपछि अब त I think धेरैले गेस पनि गरिसक्नु भएको छ होला के हो भनेर, right?
Yes, so let's have a look at the package first.
Yeah,
हामीसँग भिडियो पनि रहेको छ एन्ड then हामी यसका विशेषताहरूको बारेमा कुरा गर्नेछौँ।
हामी चाहिँ कुरा गर्न जाँदैछौँ बेसारको बारेमा, होइन? एउटा यस्तो एजेन्ट, होइन, लाइक we said कि किचनमा चाहिँ एकदमै नै त्यसको ठुलो महत्त्व हुन्छ। जुन पनि खानेकुराहरू पकाउँदा किन नहोस्, होइन, बेसार भएन भने त रङ पनि खल्लो, अब हेर्दा पनि नराम्रो देखिन्छ। And if you talk about our forefathers, होइन, पहिलेदेखिको जेनेरेसन्सदेखि हामी चाहिँ किन चलाइरहेका छौँ भने एक त यसको कलरिङ एउटा एजेन्टको रूपमा त काम गर्ने नै भयो, हेर्दाखेरि पनि चखिलो, राम्रो, मिठो देखिन्छ, होइन? अर्को चाहिँ यसको आफ्नो विशेषता रहेका छन्, जस्तै हामीले धेरैसम्म चाहिँ धेरै हदसम्म बेसारहरू चलाइरहन्छौँ, त्यो भएर पनि धेरै अब क्यान्सरहरू जस्तो यस्तो रोगबाट चाहिँ अननोइङली, अनकन्सियसली पनि फाइट गरिरहेको हुँदो रहेछ कि बेसार जस्तो एजेन्टले, because it is in our food नि त। त्यो चाहिँ एउटा स्टेपल फुडमा चाहिँ हामीले युज नै गर्ने तत्त्वको रूपमा पनि काम गर्ने भएको कारणले गर्दा पनि हो। र अब धेरै जस्तो बाहिर हामीले वेस्टर्न मुलुकहरूको कुरा गर्छौँ भने चाहिँ उहाँहरूले धेरै बेसारलाई चाहिँ प्रयोगमा लिएर आउनु हुँदैन, त्यो भएर पनि क्यान्सरहरू वा यस्ता रोगहरू चाहिँ बढी यस्ता देशहरूमा पाइन्छ भन्ने पनि रिसर्चले देखाएको छ कि। So it's proven that it has antiseptic and antibiotic agents भनेर।
Yes, so natural antibiotic agent हो, होइन, जुन चाहिँ नि हामी नेपालीहरूको चाहिँ नि एभ्री डे खानामा, भान्सामा त्यो चिज प्रयोग नभइकन हाम्रो सागसब्जी, तरकारी, दाल पाक्दैन, होइन? सो त्यो कारणले गर्दाखेरि कुनै हद, कुनै सेन्सबाट यसरी हेर्ने हो भने चाहिँ नोइङली अननोइङली चाहिँ यो हाम्रो बडीभित्र आइरहेको हुन्छ र एज एन एन्टिबायोटिक, नेचुरल एन्टिबायोटिकको काम पनि यसले गरिरहेको हुन्छ। So talking about the benefits of turmeric, यानि कि बेसार, होइन, यसको चाहिँ अब अरू फाइदाहरू के हुन् भन्दाखेरि जस्तै सामान्य रुगाखोकीको कुरा गरेको थियौँ हामीले, जस्तै अब अहिले भाइरल सिजन पनि चलिरहेको छ, होइन, सामान्य रुगाखोकीको बेलामा पनि हामीले चाहिँ नि बेसार पानी, होइन, बेसार पानीमा चाहिँ अलिकति मिल्छ भने हामीले अदुवा, ज्वानो राखेर यसलाई मजाले उमाल्यौँ, 5-10 मिनट उमालेर चाहिँ एटलिस्ट 2 कप पानी हाल्ने, 2 कप पानीलाई उमालेर रिड्युस गरेर 1 कपमा झार्ने, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले तातो तातो सिप गरेर लियौँ भने पनि सामान्य रुगाखोकीको लागि, हल्का जिउ दुखेको, हल्का ज्वरो आएको लागि चाहिँ एकदमै बेनिफिसियल हुन्छ यो। र अर्को कुरा चाहिँ इभन सानो बच्चाहरूलाई पनि, होइन, तुरन्तै कुनै एन्टिबायोटिक या कुनै डक्टरी मेडिसिन दिनुभन्दा पनि हामीले चाहिँ 1-2 चम्चा पनि हामीले, होइन, खुवाउन सक्यौँ भने पनि एकदमै राम्रो यसले काम गर्छ।
एक्ज्याक्टली। तर हामीले विचार पुऱ्याउनु पर्ने अर्को कुरा भनेको चाहिँ बेसारमा चाहिँ सानसानो पार्टिकल्सहरू हुन्छ नि त।
या
सो एन्टिबायोटिक त यो एजेन्टको रूपमा त काम गर्छ नि, साथसाथै भाइरल यदि तपाईँको बच्चालाई अब रुगाखोकी लागेको छ भने त वर्षको बेसार पनि नदिउ रे कि, किनभने त्यो सानो पार्टिकल्सले चाहिँ उल्टै लङ्समा गएर चाहिँ नकारात्मक असर पनि पर्न सक्छ, होइन?
ओ ओके
सो यसले इनफ्याक्ट त्यो एलर्जीहरू क्रिएट गरेर अझ पछि अझै ठुलो किसिमको समस्याहरू हुनुभन्दा पहिला बरु दिने कि नदिने आफ्नो डक्टरलाई चाहिँ डक्टरसँग सल्लाह गरे पश्चात मात्र दिउँ। तर त्यो रुगाखोकी लाग्नुभन्दा पहिले नै हामीले चाहिँ उपाय अपनायौँ भने भर्सक त्यो रुगाहरू लाग्न पनि दिँदैन, because it fights as an immune agent, कि इम्युन जसले चाहिँ फाइट गरिरहेको हुन्छ तपाईँको शरीरसँग।
या
सो अर्को कुरा भनेको चाहिँ बेसारलाई अब याद गरेको दिपाञ्जली, हामी चाहिँ कहिलेकाहीँ फेसहरूमा पनि फेस मास्कको रूपमा पनि युज गरिरहेका हुन्छौँ, because त्यसले चाहिँ फेसको टोनलाई अझ लाइटन ब्राइटन गराउने काम पनि गरिरहेको हुन्छ नि त। सो एउटा एकदमै क्विक, एउटा इजी, एउटा यस्तै फेस मास्कको चाहिँ म कुरा गर्न चाहन्छु, जुनमा चाहिँ म थोरै बेसार, फेरि धेरै बेसार लियो भने पनि फेसमा, हातमा पहेँलो पहेँलो पुर भएर त्यो अनुहार पनि कति दिनसम्म त्यो पहेँलो नगएर हुन्छ। सो अझै राम्ररी हुनु पऱ्यो भनेर एकदम धेरै बेसार पनि युज गरेको थिएँ कि मैले।
धेरै।
सो त्यसको चाहिँ फेरि त्यो जाँदै नगएर, दागै नगएर एकदम नराम्रो पनि देखिन्छ। त्यही भएर मेक स्योर कि एकदमै थोरै, जस्ट अ पिन्च अफ बेसार, किनभने बेसार पनि अब डुप्लिकेट र ओरिजिनल पाइन्छ नि त मार्केटमा। कतिजनाले चाहिँ अब आफ्नै अब हुन्छ नि अर्ग्यानिक बेसारहरू पनि लिएर आइरहनु भएको हुन्छ, कतिजनाले चाहिँ मिसावट भएको बेसारले चाहिँ जति बेसार लगाए पनि त्यो केही पनि रङै आउँदैन कि। तर जुन त्यो ओरिजिनल बेसार हुन्छ त्यसलाई चाहिँ थोरै प्रयोग गरियो भने पनि त्यसको राम्रो असर देखिन्छ। त्यही भएर just a pinch of original एकदम अर्ग्यानिक बेसारको धुलो र त्यसमा चाहिँ थोरै हनी मिक्स गरेर तपाईँले आफ्नो फेसमा लगाउन सक्नुहुन्छ, just for about 5 to 10 minutes। धेरै बेर राख्यो भने पनि धेरै पहेँलो हुन्छ, त्यही भएर ठिक्कै त्यो समयसम्म राख्ने, फेसमा भएका कीटाणुहरू पनि जान्छन्, स्क्रबिङ एजेन्टको रूपमा पनि त्यसले काम गर्छ। स्क्रब गर्नुहोस्, फेस एकैछिनमा एकदमै चम्किलो देखिन्छ। साथसाथै हनी त्यसमा मिक्स भइसकेपछि त्यसको एकदमै डबल त्यो हुन्छ नि फेसलाई लाइट बनाउने एजेन्टको रूपमा काम गरिरहेको हुन्छ। सो हेल्थी पनि बनाउँछ, at the same time very soft, very supple, अनि त्यो बेबी सफ्ट हुन्छ कि फेस राम्रो हुन्छ। So this is something that I try time and again.
Okay, so त यो त फेसलाई अझ लाइट एन्ड ब्राइटन गर्ने कुरा भयो, होइन? तर तपाईँको स्किन यदि ओइली छ, एकदमै धेरै ओइली छ र एकदमै धेरै पिम्पल्सहरू पनि आइरहेको छ भने चाहिँ बेसारलाई again you can use it as an antibacterial mask as well, होइन?
Yeah.
सो यसको लागि चाहिँ एउटा मास्कको रेसिपी सेयर गर्न मन लाग्यो मलाई। के भन्दाखेरि हामीले एक चम्चा, ठुलो चम्चाको एक चम्चा मुल्तानी मिट्टी लिने, अनि त्यसपछि त्यसमा तिमीले भने जस्तै एक पिन्च बेसार हालिदिने र यसलाई चाहिँ हामीले गुलाब जल मिलाएर चाहिँ एउटा पेस्ट बनाउने र त्यो पेस्टलाई हामीले फेसमा लगाएर केही बेरसम्म राख्यौँ। एटलिस्ट ट्वाइस अ विक मात्र यो प्रोसिजर फलो गरेका छौँ भने ओइली स्किन भएको समस्या यदि छ भने, ओइली स्किनले चाहिँ एकदम पीडित हुनुभएको छ, पिम्पल्सहरू आउन थालेको छ भने चाहिँ ओइली स्किनको त्यो ओइल पनि यसले चाहिँ कन्ट्रोल गरिदिन्छ र बाँकी जुन पिम्पल्सहरू आएको त्यसलाई पनि चाहिँ नि त्यो बेसारले चाहिँ अलिकति बिस्तारै पिम्पल्सहरू मिनिमाइज गर्दै लिएर आउँछ क्या लङ टर्ममा। सो एकदमै फाइदाजनक छ यो चाहिँ नि, एकदमै आफैले पनि डन एन्ड प्रुभन भएको कारणले गर्दाखेरि चाहिँ I would like to suggest हुन्छ नि, तपाईँहरूमध्ये कसैलाई चाहिँ ओइली स्किनको समस्या छ, धेरै पिम्पल्सहरू आइरहेछ भने तपाईँले यो मास्क पनि बनाएर प्रयोग गर्न सक्नुहुन्छ।
Okay, and another important thing is हामी घरमा सुपहरू लिएर आएर हुन्छ नि, जुन चाहिँ सुप एज एन अब त्यो पाउडर्ड सुप जुन चाहिँ हामीले मार्केटबाट किनेर लिएर आइरहेको सुपमा चाहिँ हामीले यतिकै खाइरहेको हुन्छौँ त्यसलाई, तर अलिकति सन्चो छैन, आफूलाई बेसन्चो छ भने त्यसमा पनि थोरै बेसार राखेर प्रयोग गर्न सकिन्छ कि because हेर्दा पनि त्यो वाइट हुन्छ त नर्मली यतिकै बनाउँदा बेसार राखेपछि रङ पनि राम्रो हुने भयो।
या
साथसाथै बेसारको त आफ्नै फाइदाहरूको हामीले कुरा गरिसकेका छौँ, सो त्यसमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। सो यति धेरै फाइदाहरू छन् र नर्मली धेरैजनाले चाहिँ घरमै पनि बेसार अब लिएर आएर आफैले त्यो पिस्नेहरू पनि गर्नुभएको हुन्छ। सो बजारमा थुप्रै किसिमका बेसारहरू छन् जुन चाहिँ अब अलिकति कलरिङ एजेन्टको रूपमा मात्रै काम गरेर सायद शरीरमा त्यतिसम्म फाइदाहरू नपुर्याएर उल्टै बेफाइदा पो गरिरहेको छ कि होइन। त्यही भएर उपभोक्ता भइसकेको हिसाबमा चाहिँ हामीले त्यो आइडेन्टिफाई चाहिँ गर्नु जरुरी छ, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर, कसैले चाहिँ फाइदा गर्लान् कसैले बेफाइदा गर्लान्। लाइक I said, एकदम सिम्पल प्रोसिजर थाहा पाउने भनेको चाहिँ एकदमै गाढा रङ यदि कुनै बेसारले दिन्छ र त्यसमा त्यो एउटा पन्जेन्ट अर्कै खालको स्मेल आउँछ नि, तितो खालको अरोमा, यस त्यो आयो भने चाहिँ त्यो नर्मली अब यस रियल हो, तर अलिकति रङ पनि नलाग्ने अनि त्यसपछि थोरै बास्ना पनि कडा किसिमको भएन भने चाहिँ त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर डिस्कार्ड गरिदिन सक्छौँ।
अरोमा, या बास्ना पनि आएन। ओके, सो यो त भयो हामीले ओरिजिनल अर्ग्यानिक बेसार र बजारमा भएको नक्कली बेसार कसरी पत्ता लगाउने भन्ने विषयमा सानो टिप। र अहिलेको लागि फेरि पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। फर्केर आउने नै छौँ, हाम्रो साथमै रहनुहोला कार्यक्रम के आज घरमैमा।
Alright, welcome back after that short commercial break. के आज घरमा हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा विभिन्न कुराहरूमा हामीले कुरा गरिसकेका छौँ, कमन कोल्डदेखि बेसारसम्म र कसरी चाहिँ यो बेसारले पनि तपाईँको डे टु डे लाइफमा एउटा एकदमै अभिन्न रोल खेलिरहेको हुन्छ भन्ने पनि विषयमा कुरा गऱ्यौँ, जानेर वा अनजानेर पनि, किनभने थाहा छैन हामीलाई, तर इनफ्याक्ट त्यसको आफ्नै फाइदाहरू रहेछन् भन्ने विषयमा कुरा गऱ्यौँ भने अब त्यो एउटा यस्तो टपिक हामी उठाउन जाँदैछौँ जुन चाहिँ त्यो पनि अब इन्सिग्निफिकेन्ट होला होइन। दिपाञ्जली, यसो सोच्दाखेरि चाहिँ खासमा के हो त्यसको बारेमा कुरा के हुन सक्ला र भन्ने कुरा सोच्न सकिन्छ नि, तर एक्चुअली त्यसको रोल चाहिँ कति ठुलो हुन्छ, हो कि भन त?
या सो अघि भर्खर पनि हामी डिस्कस गरिरहेको थियौँ होइन, अब यस्तो चिजको बारेमा हामी भन्न गइरहेछौँ जुन चिज सायद अहिले प्र्याक्टिसमा अलिक कम आएको छ या भनौँ अलिकति हामीलाई लगाउन अलिकति अल्छी लाग्छ होइन। अब अहिले यति धेरै हामी चाहिँ नि मेडिसिनहरूमा यति धेरै अब हामी अरू अरू टेक्नोलोजीमा हामी क्लोज भइरहेछौँ भने यो सब्सटिट्युटहरू पनि आइसकेका छन् नि त होइन।
के त्यसको सब्सटिट्युटहरू पनि आइसकेका छन् नि त?
सो अर्को कुरा चाहिँ अब अहिलेको सिजन है, पक्का सिजन भनेको पानी पर्ने अनि त्यसपछि गर्मी पनि छ and at the same time लामखुट्टे मस्किटोको आतङ्क त अब काठमाडौँ जस्तो ठाउँमा भइ नै रहेको हुन्छ र इच एन्ड एभ्री टाइम पानी पर्दाखेरि त्यहाँ हिलोमा खाल्डोमा पानी जम्छ अनि त्यहाँबाट मस्किटोहरू अब जन्मिन्छन् एन्ड त्यसले आतङ्क घरमा मचाउँछ होइन।
गर्मी,
सो यसरी चाहिँ नि मस्किटोको जुन पपुलेसन बढिरहेछ नि जुन हिसाबले घर घरमा यसको आतङ्क छ, सानो बच्चादेखि लिएर सबैलाई चाहिँ नि यसले टोक्छ होइन। तर त्यो मस्किटोलाई पनि कसरी नियन्त्रण गर्ने त भन्दाखेरि अब अहिलेको त्यसको सब्सटिट्युटमा हुन त थुप्रै मस्किटोलाई चाहिँ नि मार्ने किसिमको औषधिहरू निक्लिसकेका छ होइन। हामी धेरै कुराहरू बाल्छौँ जलाउँछौँ सो that घरमा चाहिँ मस्किटो नआओस् भन्ने हिसाबले। तर योभन्दा धेरै समय अगाडि लङ लङ टाइम ब्याक जब केही टेक्नोलोजी थिएन, जब चाहिँ कुनै मस्किटो म्याट्सहरू थिएनन् होइन, त्यो बेलामा के गर्थे त मान्छेहरूले भन्दाखेरि चाहिँ नि स्पेसली झुल लाउँथे, नेट लाउने गर्थे होइन। अब नेट पनि कस्तो प्रकारको त, पहिला पहिला त अझ नेट भनेर पनि थिएन होइन। सो नेटको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ त्यो पातलो कटनको हुन्छ नि, पातलो कटनको त्यो अब हामी यस्तो सिरकको खोल टाइपको मटेरियल हुन्छ नि, मलमलको कपडाको चाहिँ एउटा कभर गरिन्थ्यो कि आफ्नो खाटमा या बेडको वरिपरि चाहिँ, सो that mosquito नआओस् नछिरोस् भन्नलाई।
मलमलको कपडा जस्तो,
त्यसपछि बिस्तारै बिस्तारै मान्छेको भनौँ न टेक्नोलोजी बढ्दै गयो, त्यसपछि त्यो मस्किटोको जुन म्याट्सहरू चाहिँ अब अलिकति डिजाइन भएको हुन थाल्यो, होइन?
अहिले त यस्ता थरी थरीका छन् कि वेल यस्तो पनि हुँदो रहेछ भन्ने हुन्छ नि।
त्यही त,
जस्तो पहिला पहिला कस्तो त्यो मन पनि लाग्दैन थियो कि, किनभने त्यो ठुलो काम जस्तो लाग्ने कि ओहो झुल लाउनुपर्छ भनेपछि अब खाटभित्र त्यो चेप्नु पऱ्यो, पहिला त निकाल्नु पऱ्यो, चेप्नु पऱ्यो, भोलिपल्ट फेरि त्यसलाई फेरि back to the same place राख्नु पऱ्यो होइन, एकदमै धेरै काम।
फेरि pack गर।
फेरि गर्मी महिना भनेको यस्तो यस्तो महिना, एउटा यस्तो सिजन होइन जुनमा चाहिँ अब गर्मी भएर कस्तो हुन्छ, झ्याल खोलेर सुतौँ भने पनि एकैचोटि त्यो मच्छरको फौजैभित्र छिरेर अब कता कहाँदेखि कहाँसम्म टोक्ने हो, कता कता अब हुन्छ नि आफूलाई घाउ हुने हो भन्ने पिर त छँदैछ, त्यसमाथि अब त्यो झुल लगाउनु पर्ने अर्को कुराहरू टेन्सन हुन्छ। तर अहिले लाइक you said कि यति धेरै हामी अगाडि बढिसकेका छौँ कि यति धेरै प्रडक्ट्सहरू बजारमा उपलब्ध भइसकेका छन् कि specially when you are talking about mosquito nets, त्यो चाहिँ अब जरुरी छ होइन। स्पेसली बच्चाहरूले चाहिँ धेरै छिटो टोक्छ नि त, किनभने उनीहरूको छाला पनि एकदमै त्यही किसिमको नरम कलिलो हुन्छ, पियर्स गर्न पनि सजिलो हुन्छ मस्किटोजलाई होइन, comparatively in comparison to adults definitely. त्यही भएर लगाउँ चाहिँ लगाउँ, किन यो सेफेस्ट हो होइन। अरू रिफिल्सहरू, अरू मस्किटो रिफिलहरू वा कुनै पनि त्यस्ता सोल्युसनहरू भन्दा त सबैभन्दा सेफेस्ट हो नि, अलिकति झर्को लाग्ने काम भए पनि होइन भन त।
Yeah.
So we have a package related to this as well, let's have a look अनि फेरि हामी कुरा गरौँला।
Wow, very beautiful nets होइन, मस्किटो नेट्स जुन चाहिँ हामीले देख्यौँ। र whenever I was just imagining त्यस्तो झुलमा सुत्दाखेरि even I feel like a princess होइन, we would feel like a princess होइन, त्यसरी त्यो झुलमा, त्यस्तो राम्रो झुलमा सुत्न पायो भने। तर अहिले बजारमा यति धेरै भेराइटिज अफ मस्किटो नेट्सहरू पाइन्छ होइन। छ नि लरिसा, तिमीले भन्यो नि जस्तो मस्किटो झुल बान्ने पनि एउटा ठुलो लङ प्रोसेस हुन्थ्यो, टायरिङ प्रोसेस हुन्थ्यो होइन, खम्बा राखेर होइन, अझ कता कता खम्बा पनि हुँदैन भन न, we have to just त्यो मा के भन्छ किला
पहिला पहिला त्यो बेडमा त अझ त्यो चारवटा खम्बाहरू राखेर गर्नु पर्थ्यो, हुँदैन? किला किला एभ्रिबडी रिलेट्स है।
किला या किला ठोकेर अब होइन चार कुनामा अनि लामो लामो डोरी खोजेर बाँध्नु पर्ने हुने होइन। तर अहिले
एउटा झ्यालको कर्नर, एउटा झ्यालको उसमा कि ग्रिलमा, अर्को झ्यालमा, त्यस्तो पनि गर्थ्यौँ हामी।
या I mean त्यो पनि एउटा टाइम हो होइन, and that was how we grew up.
या अब अहिले के थाहा त त्यो छाता जस्तो झुल आइसकेछ होइन घरमा।
And अहिले आइसकेको छ होइन। सो भन न अब अहिले यस्तो मतलब day to day time अनुसारको कस्तो चाहिँ नि रिभोल्युसनै आएको छ भनौँ न होइन, स्टाइलिङमा।
एक्ज्याक्टली,
एन्ड इभन मस्किटो नेट जस्तो कुरालाई पनि स्टाइल गर्यो भने के कस्तो नहुने रहेछ त भन्ने पनि आइडियाज अनि उपायहरू भनौँ न।
एक्ज्याक्टली। एन्ड याद गरेको छ दिपाञ्जली, हामी त्यो मस्किटो नेटको साइडतिर नै सुत्यौँ भने पनि त्यो पुरा मस्किटोजहरूले त्यो प्वालभित्रबाट पनि तिमीलाई टोक्छ नि, त्यो हातभरि लाग्छ। तिमीलाई थाहा, तिमीलाई परेको छ कि छैन त्यो मजाले टमटुम पारेर एकदम रातभरि लगाएर लगायो होइन मस्किटो नेट, अनि बिहान उठ्दाखेरि जस्ताको तस्तै भन्यो उनीहरू भित्र पस्या हुँदैन रहेछ कि, उनीहरू चाहिँ बाहिरैबाट पियर्स गर्दो रहेछ क्या।
मलाई बाहिरैबाट।
सो त्यो पनि याद गर्नुपर्छ कि भनेपछि अलिकति बोर्डर एरियातिर नसुत्ने होइन, बिचतिर मात्र क्या, so that they can not enter those premises भनेर।
ओके, सो यस, बेसिकली अब मस्किटो नेट भनेको जहिले पनि मस्किटोबाट प्रोटेक्सनको लागि नै हामीले लाउने कुरा हो होइन। तर अब अहिले जस्तै जुन जुन किसिमको नेट्सहरू अभाइलेबल छन् मार्केटमा, डिजाइनहरू अभाइलेबल छन् मार्केटमा, त्यो अनुसारको सानो बच्चाहरूदेखि लिएर ठुलो बच्चाहरूदेखि लिएर इभन ठुलो मान्छेहरूको अलिकति एकदमै लग्जरियस, एकदमै ल्याभिस बेड डिजाइनहरू छ भने पनि त्यस्ताको लागि पनि एकदमै राम्रो डिजाइनको चाहिँ नि माथि एउटा मात्रै होल्डर भएको हिसाबको पनि ड्रेप डिजाइनको पनि मस्किटो नेट्सहरू हामीले देख्यौँ होइन।
एक्ज्याक्टली। फेरि अब काठमाडौँमा त यस्तो छ भनेपछि तराईतिर पनि हामीले सोच्न सक्छौँ नि होइन, यति धेरै गर्मी हुन्छ भनेपछि मस्किटो यो मच्छरको आतङ्क त झन् कति ठुलो होला। फेरि धेरैजना चाहिँ अब हाम्रो दर्शकवृन्दले पनि रिलेट गर्न सक्नुहुन्छ कि तराईतिर त धेरैजना छतमै सुत्नुहुन्छ नि त होइन, त्यो एक किसिमको एडभेन्चर पनि हो, रमाइलो पनि हो।
या
अनि के गर्ने अब घरभित्र सुत्दै सकिँदैन त्यस्तो गर्मीले गर्दा।
गर्मी,
अब फेरि छतमा शीतल हुन्छ भने सुतेर पनि के गर्ने होइन, मस्किटोज वा अब किरा फट्याङ्ग्राको त्यस्तो नै डर हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यस्ता किसिमका मस्किटो नेट्स जुन चाहिँ हेर्दाखेरि छाता जस्तो देखिन्छ, मजाले खोल्न पनि सक्यो र त्यसलाई चाहिँ सिम्पली एउटा होल्ड मात्र गर्न सक्ने भयो भने पनि त्यो बानी राख्नुपर्ने झन्झट पनि भएन, कसैले चुटाइदेला भन्ने पनि भएन। र सरक्क भोलिपल्ट त्यसरी निकालेर एज it is त्यसलाई पोर्टेबल बनाएर राख्न पनि सक्यो, छरितो पनि भयो, जहाँ पनि लिएर पनि जान सक्यो, सबैजना बचिन्छ नि त मस्किटो बाइटबाट।
या
फेरि राति सुत्दाखेरि कता कताबाट त्यो मच्छर हिँडिरहेछ वा कुदिरहेछ उडिरहेछ भने चाहिँ त्यो कस्तो डिस्टर्ब हुन्छ नि थाहा छ, त्यो सुत्नै सकिँदैन, त्यसको आवाज भन्दा पनि त्यो पखेटाको हो अरे कि त्यसको आवाज चाहिँ।
डिस्टर्बेन्स, या सो जहिले पनि त्यो मस्किटोको एउटा एक किसिमको आतङ्क नै हुन्छ होइन, जसलाई चाहिँ धेरै यो परेको छ त्यो उहाँले रिलेट पनि गर्न सक्नुहुन्छ, किनभने मस्किटोको टोकाइबाट धेरै किसिमका रोगहरू पनि लाग्ने गर्दछ। Dengue is one of the most dangerous thing होइन। सो त्यसको कारणले गर्दाखेरि यस्तो अरू पनि उपायहरू छन् जस्तै मस्किटोबाट बच्नको लागि नेट त एउटा भइ नै हाल्यो, म्याच भइ नै हाल्यो, कोइल पनि छन् बाल्ने, त्यसै गरी आजकल चाहिँ क्रिमहरू पनि छ क्यारे।
या क्रिमहरू छ, त्यो बाहेक अहिले चाहिँ एकदमै चलेको ट्रेन्डिङ भनेको चाहिँ धुप जस्तो हुन्छ नि, हामीले अब भगवान्लाई सल्काउने धुप हुन्छ नि, त्यस्तै खालको धुपको आकारमा लामो, त्यसलाई चाहिँ बालिदिने र बालिदिइसकेपछि त्यसको मजाले जुन त्यो अरोमा त्यो स्मेलले गर्दाखेरि चाहिँ मस्किटोज भाग्ने मर्ने हुँदो रहेछ कि, जुन चाहिँ अहिले एकदमै धेरै इफेक्टिभ र बजारमा धेरैजनाले मन पराउनु भएको पनि रहेछ। र तिमीलाई थाहा छ अर्को एउटा ब्याट पाइन्थ्यो नि, चिरिक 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 गरेर त्यो ठ्याक ठ्याक हान्दै हिँड्ने, सो त्यो पनि अभाइलेबल छन् होइन। तर धेरैजनाले चाहिँ अब यस्ता एजेन्ट यो सानसानो यो जुन अब म कुरा गर्दैछु सोल्युसन्सहरूको बारेमा, जुन चाहिँ अब इलेक्ट्रिसिटीको मद्दतबाट नै हामीले प्रयोग गरिरहेको हुन्छ, त्यो चाहिँ त्यति धेरै चाइल्ड फ्रेन्डली हुँदैन भनिन्छ नि, because यसको अरोमाले गर्दाखेरि चाहिँ उनीहरूको रेस्पिरेटरी ट्र्याकमा चाहिँ असर पर्ने भन्ने जस्तो पनि कुरा छन्। तर चाइल्ड फ्रेन्डली किसिमका पनि यस्ता सोल्युसनहरू पनि अभाइलेबल हुन्छन् जुन चाहिँ तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ, तर रिसर्च गरेपछि definitely.
Yeah, so basically before you buy any kind of these kind of things होइन, हामीले चाहिँ अलिकति पक्का रिसर्च गरेर यो बच्चाहरूको लागि हुन्छ या हुँदैन या लङ टर्म प्रोसेसमा चाहिँ के कस्तो असर हुन्छ, बच्चाहरू मात्र नभए पनि ठुलो मान्छेलाई पनि अलिकति रेस्पिरेटरी प्रोसेसहरूमा चाहिँ प्रब्लम हुनसक्छ। किनभने मैले एकपल्ट एउटा लिक्विडेटर किनेर लिएर आएको थिएँ कि त्यो लिक्विडेटर चाहिँ it was branded होइन, राम्रो ब्रान्ड, राम्रो कम्पनीको, एकदम चलेको कम्पनीको थियो, तर sorry when I bought that एकदमै अचानक त्यो स्मेलले खोकी लाग्यो एन्ड यति खोकी लाग्यो, यति खोकी लाग्यो कि त्यो आँखाबाट आँसु आउने हिसाबले कि। अनि म डक्टर कहाँ देखाउन गएँ होइन, 2-3 डेजसम्म लगातार त्यस्तै भयो मलाई। अनि डक्टरलाई किन त रिजन, मलाई त्यस्तो खोकी लाग्ने ऊ पनि होइन, घाँटी पनि दुखिया छैन होइन, के कारणले यस्तो भइरहेछ त भन्दाखेरि it was the allergy of that particular liquidator रहेछ कि। So it's very dangerous. त्यो मलाई भएपछि अरूलाई पनि हुनसक्छ नि त होइन, भनेपछि अब सानो घरमा सानो सानो बच्चाहरू छ भने त you should be more careful, पछि उनीहरूलाई पनि त्यो किसिमको एलर्जिक नहोस् भनेर।
Yeah, exactly.
So मैले चाहिँ त्यो कम्पनीको एन्ड त्यो ब्रान्डेड कम्पनीको चाहिँ I just opted and I अर्को अर्को प्रयोग गर्न थालेँ।
सो यस्ता कुरामा हामीले ध्यान दिनु पर्यो होइन, कस्तो चाहिँ आफूलाई फाप्छ फाप्दैन, र साथसाथै अलिकति रिनाउन्ड कम्पनीजको नै लिउँ के, किनभने सस्तो छरितो भन्दैमा हामीले जस्तो पाए त्यस्तै किनेर आफ्नो स्वास्थ्यसँग खेलवाड गर्नु पनि भएन। एन्ड सबैभन्दा एसेन्सियल कुरा भनेको वाटर सोर्सेस, रिसोर्सेस जुन आफ्नो घर नजिकै भएका पडलहरू हुन्छ नि, त्यसलाई चाहिँ आफूले डिस्ट्रोय गरिदिनुपर्छ, पुरिदिनुपर्छ, किनभने जन्मिने उनीहरूको सोर्स भनेको नि त्यही ठाउँहरू हो नि त।
या मेन सोर्स त्यही हो।
सो यस त्यो कुराहरूलाई चाहिँ हामीले विचार पुऱ्याउनुपर्छ।
यस, यही भन्दै कार्यक्रम के आज घरमैमा अहिलेलाई फेरि पनि अर्को एउटा छोटो व्यापारिक विश्राम हामी लिन्छौँ र फर्केर आउने नै छौँ अरू विभिन्न कुराकानी गर्नको लागि। Stay with us.
Alright, so welcome back. आज घरमै हेर्दै हुनुहुन्छ। अघि हामी 12:30 बजीदेखि आएका छौँ हाम्रो सेटमा र हामी हुनेछौँ 1:30 बजेसम्म। सो विभिन्न कुराहरूमा हामीले कुराकानी गरिसकेका छौँ, अझ पनि हामीसँग केही समय बाँकी नै छ र अर्को नयाँ टपिकमा चाहिँ हामी अब कुरा गर्न चाहँदैछौँ।
Yes, and every time we include हाम्रो interiors, हाम्रो खानपिन, हाम्रो lifestyle, हाम्रो health, सँगसँगै अर्को नछुटाउने हाम्रो सेगमेन्ट या भनौँ हाम्रो टपिक भनेको चाहिँ it's related to fashion. र फेसनमा पनि होइन हामीले धेरै कुराहरू इन्क्लुड गरिसकेका छौँ र कतिपय कुराहरू चाहिँ यस्तो कुराहरू छन् जुन हामीले कुनै हप्ता कुराकानी गरेका थियौँ, तर यति धेरै कुराकानी छ कि त्यसलाई इन पार्ट्समा ल्याउँदाखेरि चाहिँ यो हप्ता पनि again we have included that particular topic related to fashion. अब त्यो के होला भनेर सोच्नु भएको होला होइन। सो फेसनमा पनि लुगा, जुत्ता होइन, एक्सेसरिजको कुराहरू त भइ नै हाल्यो र मेकअपमा पनि अब धेरै किसिमका मेकअपहरू हुन्छन्, लिपको मेकअपदेखि लिएर नेल आर्टदेखि लिएर होइन हरेक कुराहरू हुन्छन् र त्यसमा पनि आज we are focusing on eye makeup. So eye makeup is very important होइन, र basically why is it important, I would like to ask Glorisa.
Because आँखा भनेको हाम्रो मुटुको झ्याल हो नि त होइन, हाम्रो I mean it reflects our soul, the person, the kind of person that we are.
Okay.
र त्यही भएर चाहिँ आफ्नो आँखालाई चाहिँ ब्युटिफुल बनाइराख्नु भनेको चाहिँ उत्तिकै इम्पोर्टेन्ट हुन्छ क्या। Some like it simple, some prefer अलिकति हेभी लुक, अनि it depends on the kinds of makeup that you wearing of course. त्यही भएर अब कस्ता किसिमका अब आई स्याडोजहरू कतिले प्रयोग गर्न रुचाउनुहुन्छ, कोही एकदमै न्युड वा सटल लुकमा नै बस्न चाहनुहुन्छ भने कतिजना चाहिँ एकदमै लाउड, अलिकति राम्रो देखियोस्, अलिकति हुन्छ नि बढी नै बलोस् मेरो आँखा भन्ने हिसाबले पनि गइरहनु भएको हुन्छ। बट then यो भनेको इन्डिभिजुअल प्रेफरेन्स हो, आफ्नो आफ्नो पर्सनालिटीलाई जे मनपर्छ र at the same time occasion wise पनि हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। So let's have a look at the package that we have, अनि त्यसपछि हामी चाहिँ यो आँखालाई अझ बढी राम्रो कसरी बनाउन सक्छौँ भनेर कुरा गर्नेछौँ।
Wow, so beautiful, beautiful I mean, like, beautiful looking eyes.
Yes, एकदम मस्मराइज हुने, एकछिन त हिप्नोटाइजै गराइदियो है हामीलाई।
Yeah.
सो वेल, अब आई मेकअप भनेपछि we are always very fascinated about them होइन, because त्यो हुन्छ नि, लाइक we said कि त्यसले अर्कै त्यो श्रृङ्गारमा पनि थप एउटा आयाम चाहिँ प्रदान गर्छ जस्तो लाग्छ क्या। आई मेकअपको त्यो जुन एसेन्स हुन्छ नि, त्यो भनेको छुट्टै हुन्छ कि। त्यो चाहे अब डे मेकअप जस्तो होस् वा नाइट मेकअप होस् होइन, अभियसली अब हामीले त्यो त अब ठाउँ हेरिकन, ओकेजन इभेन्ट हेरिकन हामीले मेकअप गर्न रुचाउँछौँ। त्यहाँ मलाई मन परेको एउटा एकदम सिमरी मात्र आइज थियो, अरू केही पनि युज नगरेको, जस्ट फ्यु ग्लिटर्स, अलिअलि ग्लिटर्स लगाइदिएको थियो।
Yeah.
त्यो सिम्पल न्युड नै थियो कि त्यो लुक। सो त्यो चाहिँ डे टाइमको लागि हामीले युज गर्न सक्छौँ कि। त्यो चाहिँ I think that was my kind of look for the day.
As mine also होइन, because normally occasion हेरेर हुन्छ आई मेकअपहरू पनि र बेसिकली तपाईँको आँखाको सेपलाई पनि मध्यनजर चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
Yeah, exactly, yes.
अब जस्तो किसिमको आफ्नो आइज छ, आफ्नो आइजको बनावट छ, त्यो हिसाबले नै हामीले चाहिँ हाम्रो आँखालाई हाइलाइट्स गर्ने हो आई मेकअपको माध्यमबाट। सो आई मेकअप नर्मली तपाईँले चुज गर्दाखेरि अब तपाईँ अफिस जाँदै हुनुहुन्छ या तपाईँ कुनै एकदमै हार्डकोर पार्टीमा जाँदै हुनुहुन्छ या कुनै सेरेमनी छ या कुनै फङ्सन छ भनेको नाइट पार्टी छ या डे पार्टी छ या के हो, त्यो हिसाबले चाहिँ नि हाम्रो आँखाको मेकअप कलर्सहरू according to your dress and color combination चाहिँ चुज गरेको राम्रो हुन्छ होइन?
Yes, and I स्याडोजको कुरा गर्नु पर्दाखेरि म चाहिँ एकदमै आई स्याडो कलर्सहरू चाहिँ रुचाउने नै मान्छे हो कि।
Yeah.
Normally when I'm wearing a yellow dress, म येलो येलो किसिमको टोन भएको आई स्याडो नै लगाउँछु, मलाई त्यो मनपर्छ। तर अहिले चाहिँ अलिकति अब हामी ट्रेन्ड अनुसार पनि चल्नु पऱ्यो नि त, अब येल्लोमा येल्लै त राम्रो देखिँदैन। सो अलिकति हिन्ट अफ येलो, तर त्यसमा चाहिँ अरू पनि कलर्सहरू मिक्स गरेर समथिङ न्युड, अलिकति ब्ल्याकिस टोन्सहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ। सो अलिकति ट्रेन्ड भनेको चाहिँ आउटफिट अनुसारको तपाईँले आई स्याडो लगाउनु जरुरी छैन कि, maybe just a pinch of it, तर साथसाथै त्यसलाई हल्का तपाईँले ब्लेन्ड गरेर अर्को डिफ्रेन्ट कलर्समा पनि ल्याउन सक्नुहुन्छ। त्यसमा थप आइलाइनर्स र मस्काराले पनि अभियसली गर्नुपर्ने काम त गर्ने हाल्छ।
Yes, obviously. So yes, यही भन्दै we are almost to the end of our show र धेरैभन्दा धेरै विषयमा जानकारी दिने प्रयास पक्कै पनि हामीले तपाईँलाई गऱ्यौँ र I hope तपाईँले पनि हाम्रो कार्यक्रमबाट धेरैभन्दा धेरै इन्फर्मेसन अनि जानकारी लिनुभयो होला, because this is a complete home affair show जहाँ हामी घरसँग रिलेटेड, हाम्रो परिवारसँग रिलेटेड र हाम्रो लाइफस्टाइलसँग रिलेटेड विभिन्न कुराकानीहरू नै गर्छौँ। सो यस, अब next day, I mean tomorrow हाम्रो भोलि भेटघाट भइ नै हाल्छ।
यस, भेटघाट भइ नै हाल्छ। तबसम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। We'll be back again tomorrow. Kantipur Television HD हेर्दै गर्नुहोला।
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.